नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पार्टी विभाजनको श्रृङ्खला नेपालमा स्वाभाविक हो। विशेष गरी वामपन्थीहरू बढी फुट्ने गर्थे, तर पछिल्लो समय मधेस केन्द्रित अथवा अन्य दलहरू पनि फुट्न थालेका छन्। यो फुट्ने क्रमलाई अथवा फुट्ने र जुट्ने क्रमलाई नेपालमा स्वाभाविक रूपमा लिने गरिन्छ, किनकि यस्ता प्रक्रियाहरू प्रारम्भ भएको धेरै भइसक्यो र यस्ता श्रृङ्खलाहरू निरन्तर छ। पछिल्लो समय उपेन्द्र यादवले नेतृत्व गरेको जसपा नेपाल पनि विभाजन भएको छ। जसपा नेपालको विभाजनसँगै अब अशोक राई र राजेन्द्र पाण्डेले यो नवगठित पार्टीको नेतृत्व गर्ने प्रयास गरिरहेका छन्। यसपटकको यो पार्टी विभाजन चाहिँ अलि अचम्म जस्तै बनेको छ। चाहे चुही कतै पनि पत्तो नदिकन यो पार्टी विभाजन भएको छ र अर्को पार्टी बनेको छ। यो पार्टीको अबको यात्रा कस्तो हुन्छ, जसपाको वैकल्पिक शक्तिको रूपमा यो कति स्थापित हुन सक्छ र यसको विचारमा के भिन्नता छ, साङ्गठनिक स्वरूप के हुन्छ लगायतका विषय प्रसङ्गमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपाका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
आराम हुन्छ?
आरामै छ।
अब यसपटक चाहिँ तपाईँले सरप्राइज दिनुभयो पार्टी विभाजनको, होइन? हामीले सुनेका थियौँ माधव नेपालको पार्टी फुट्दैछ, माधव नेपालको पार्टीमा अर्को भूकम्प जाँदैछ भनेर चर्चा सुनेको। अब उपेन्द्र यादवले नेतृत्व गरेको पार्टी विभाजन भयो। अब किन पार्टी विभाजन गर्नु पर्यो? अब जेठ 28 गतेदेखि महाधिवेशन थियो, अहिले पार्टी विभाजन गर्न तपाईँहरू निर्वाचन आयोगमा पुग्नुभयो, किन यसो गरेको? जो पार्टी अध्यक्ष अमेरिका भ्रमणमा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, यस्तो बेलामा तपाईँले पार्टी विभाजन गर्नुभयो। अर्को पक्षले राजनीतिको घातको यो अन्तिम पराकाष्ठा हो भनिरहेछ, के हो यो?
भन्नेलाई अब मेरो कुनै कमेन्ट छैन, भन्नेले भन्न पाउँछ, शङ्काको लाभ उनीहरूले लिन पाउँछ। तर हामीले यस ढङ्गले एउटा नयाँ राजनीतिक शक्ति र एउटा नयाँ राजनीतिक कोर्समा जाने कुरा अहिले गरेको होइन। उपेन्द्र यादवले नै अध्यक्षता गरिरहेको बैठकमा म स्वयंले, म त्यति बेला राजनीतिक प्रतिवेदनको प्रस्तोता थिएँ, होइन? राजनीतिक प्रतिवेदनको प्रस्तोताको हैसियतमा त्यहाँ चाहिँ कुरा हुँदै जाँदा पार्टीभित्रको हार्दिकताको अभाव, पार्टीभित्र चाहिँ जुन खालको एउटा सहकार्यात्मक वातावरण हुनुपर्ने हो त्यो अभाव भएर गएको छ। त्यस्तो स्थितिमा यही स्थिति रह्यो भने यो पार्टी एक रहँदैन भनेर सम्पूर्ण देशभरिका केन्द्रीय नेताहरूको समक्ष मैले यो बोलेको थिएँ। अनि त्यस पश्चात मलाई 8-10 जना सेन्ट्रल कमिटीका मेम्बरहरूले फोन पनि गरे, तपाईँले बडो गम्भीर कुराहरू गर्नुभयो भन्नुभयो। अनि मैले त्यति बेला पनि क्लियरली भनेको कुरा के हो भन्दा उपेन्द्र यादवमा त्यो डिभिजन फोबिया देखियो,
विभाजनको
होइन? त्यो भनेको के भने हाइड्रोफोबिया भएको मान्छे भयो भने पानीदेखि डराउँछ क्या त्यो।
मानसिकता हो।
अब उहाँसँग उहाँ के भयो भने उहाँमा चाहिँ विभाजनकोबाट डर देखियो। यो भन्छ नि, अगुल्टोले हानेको कुकुर बिजुलीदेखि तर्सन्छ होइन भने जस्तै तर्सिन्छ भने जस्तो।
बिजुला बिजुली चम्किँदा तर्सिन्छ।
अब कुनै शक्तिसँग चाहिँ राजनीतिक रूपमा एकीकरण हुन्छ, ध्रुवीकरण हुन्छ, होइन? अनि त्यो राजनीतिक एकीकरण र ध्रुवीकरणलाई टिकाउन नसक्ने, अनि यसो भएछ विजय गच्छदारदेखि नै विभाजनको सुरु भयो, फलानाबाट सुरु भयो, फलानाबाट सुरु हुँदै गर्दै पख्नुहोस् म भन्छु, पख्नुहोस्।
विजय कुमार गच्छदार, जेपी गुप्ता, महन्त ठाकुर, डाक्टर बाबुराम भट्टराई, महेन्द्र यादव, अशोक राई, त्यसभन्दा अगाडि उहाँ सुरुको उहाँको पृष्ठभूमि तपाईँ जस्तै नेकपा एमाले, त्यसपछि माओवादी। अब कति भन्नु मैले?
अब कुरा चाहिँ तपाईँले जे अहिले भन्नुभयो भने त्योभन्दा मैले चाहिँ भन्दै थिएँ कि उहाँमा तपाईँ जुन डिभिजन फोबिया भन्यो नि, पार्टी डिभिजन हुन्छ कि डिभिजन हुन्छ कि भन्ने भएर आतङ्क हुने, अनि त्यसको चाहिँ औषधि के त, त्यसको समाधान के त?
लु भन्नुहोस् त।
द्वन्द्व आउँदा हल गर्न नसक्ने, समस्या आउँदा चाहिँ पन्छेर जाने गरेर हल हुँदैन। त्यसको लागि त सहकार्यात्मक वातावरण बनाएर कमरेड इन आर्म्स भन्छ नि, एकदमै चाहिँ मेलमिलापको वातावरण, हार्दिकताको वातावरण, एकताको वातावरण बनाउनु पर्ने। उहाँ चाहिँ के गर्न खोज्नुहुन्छ भने सबै अधिकार आफूमा केन्द्रित गर्न खोज्ने गरी विधान अधिवेशनमा उहाँको ड्राफ्ट चाहिँ प्रस्तुत हुन गयो।
राजेन्द्र श्रेष्ठज्यू, मलाई 5वटा कारण भन्नुहोस् त, यो पार्टी विभाजनको 5वटा कारण जसलाई जनताले विश्वास गरून् र तपाईँहरूको विभाजनको पृष्ठभूमिलाई पत्याउन्।
अनि यहाँ सुन्नुहोस्,
5वटा कारणहरू भन्नुहोस् त, अहिले यो अवस्थामा उपेन्द्रको पार्टी विभाजन गर्नुको तपाईँले फुटाउनुको 5 कारण भन्नुहोस् त। ल, विश्वसनीय कारण भन्नुहोस् है त।
अब यहाँ सुन्नुहोस्, अन्तर्वार्ताकारले डिक्टेट चाहिँ नगर्नु होला 5वटा भनेर, होइन, 6वटा गर्ने कि 10वटा गर्ने कि त्यो कुरा आफ्नो मेरो अधिकार हो, तर तपाईँहरूले डिक्टेट त गर्नु मिलेन नि त।
ल कति छ ल भन्नुहोस् त, ल कतिवटा छ तपाईँसँग आज?
यहाँ म भन्छु न, यो धेरै कुराहरू भन्नुभन्दा मेजर कुरा भन्छु मैले।
ल ल भन्नुहोस् त।
पहिलो कुरा वैचारिक सैद्धान्तिक कारण, एक सैद्धान्तिक कारण।
वैचारिक सैद्धान्तिक कारण
वैचारिक सैद्धान्तिक कारण के भने हामीले जुन दिनबाट होइन त्यति बेलाको हाम्रो 3वटा मेजर पार्टीहरू, सङ्घीय समाजवादी पार्टी होइन, त्यसपछि मधेसी जनअधिकार फोरम, त्यसपछि खस समावेशी राष्ट्रिय पार्टी होइन, यी तिनवटा पार्टी एकीकृत भएर हामीले चाहिँ यो समाजवादी पार्टीको रूपमा हामी आज जनता समाजवादीसम्म आइपुगेका हौँ होइन।
के के?
अब यो एकीकरण र ध्रुवीकरणको क्रममा विभिन्न पार्टीहरू जोडिए, तर जोडिँदा पनि हाम्रो सिद्धान्त के त भन्दाखेरि सङ्घवाद र समाजवाद होइन, समाजवाद।
सङ्घबाट समाजवाद,
जस्तो कम्युनिस्ट पार्टीहरूले मार्क्सवाद र लेनिनवाद भने जस्तै हाम्रो पार्टीको चाहिँ सिद्धान्त सङ्घवाद र समाजवाद, फेडरलिजम एन्ड सोसियलिजम, अर्थात् टु इजम, दुईटा वाद होइन, होइन दुईटा वाद छ।
लेफ्ट राइट,
त्यो वादमा सङ्घवादले चाहिँ देशमा विभेदबाट मुक्ति, सबैको अधिकार र पहिचानलाई सुरक्षित गर्ने एउटा मान्यता, र समाजवादले समतामूलक समृद्धि होइन, देशलाई सुशासन र सामाजिक न्यायको दिशामा लाने होइन। यस हिसाबले हामीले उत्पीडित राष्ट्रियताहरूको मुक्ति, श्रमजीवी वर्गको मुक्तिलाई आधार बनाएर यो दुईटाको फ्युजनद्वारा हाम्रो सिद्धान्तको नाम चाहिँ हामीले समाजवादको नेपाली बाटो सङ्घीय समाजवाद भनेर राख्यौँ। अब यो त कसैलाई चाहिँ दबाब दिएर राखेको होइन, तर उहाँको मुखबाट घोषणापत्रमा भएका कुराहरू रियली आउँछ र उहाँले चाहिँ पटक पटक चाहिँ के भन्छ, सोसल डेमोक्रेसी, सोसल डेमोक्रेसी भन्नुहुन्छ हो।
यो वैचारिक पाटो भयो हो,
अब वैचारिक रूपमा के भने हाम्रो धरातल कहाँ त भन्दा हाम्रो पार्टीको चाहिँ धरातल कहाँ त भन्ने सोसल डेमोक्रेट्स भन्दा ऱ्याडिकल पार्टी समाजवादी सोसलिस्ट होइन, र यतापट्टि चाहिँ कम्युनिस्ट पार्टीहरूभन्दा डेमोक्रेटिक पार्टी भन्नुभयो त, सोसल डेमोक्रेट्सभन्दा ऱ्याडिकल, कम्युनिस्टभन्दा डेमोक्रेटिक, एउटा यो बिचको स्पेसमा हामीले पोलिटिक्स गर्ने भनेर नेपालमा एउटा सोसियलिस्ट मुभमेन्टको धार सिर्जना गर्ने, जसले चाहिँ धनीका लागि सम्पन्नका लागि होइन कि तिनीहरूको लागि त जुनसुकै व्यवस्था भए पनि हुन्छ नि, पुँजीवाद भए पनि त गर्छ, सामन्तवाद हुन्छ, गरी खानेको लागि समाजवाद होस् भनेर जनताको समाजवाद भन्यौँ हामीले।
सोसलिस्ट पार्टी भन्नुहुन्छ उहाँले। गरी खानेको लागि, गरी खानेको लागि, हुने खानेको लागि होइन।
त्यसकारण पिपल्स सोसियलिजम, जनताको लागि समाजवाद भन्यौँ। त्यो आधारमा हामीले चाहिँ हाम्रो सिद्धान्तको नाम नै यो के नेपाली बाटो होइन, समाजवादको नेपाली बाटोको रूपमा सङ्घीय समाजवाद भनेर आयौँ। अब यसमा उहाँको कमिटमेन्ट साह्रै फितलो भयो र उहाँको मुखबाट पार्टीको दस्तावेजमा भएको आउँदैन, किन आउँदैन, दस्तावेज भइरहेको छ एकातिर भनेर यतिसम्मको चाहिँ उहाँको गलत रवैया देखियो। अब दोस्रो कुरा के भन्दाखेरि सङ्गठनात्मक,
उहाँको चाहिँ पार्टीको वैचारिक व्यवस्थापन चाहिँ के थियो उहाँको चाहिँ?
मैले भने त उहाँ सामाजिक लोकतन्त्र भन्नुहुन्छ, तर आजको युगमा के त भन्दा हिजोको कम्युनिस्ट पार्टी र चाहिँ पुँजीवादी पार्टीको बिचको डिभिजन हुँदा के थियो त भन्ने, जुन बेला लेनिन होइन, कार्ल मार्क्स, मार्क्स लेनिनको युगको कुरा गर्दाखेरि सोसल डेमोक्रेसी भनेर उहाँहरूले घाँस बाँस कपासलाई जोड दिनुहुन्थ्यो क्या बढी होइन। यता पुँजीवादले वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता होइन, मानव अधिकार यस्तै यस्तै कुरामा जोड दिएर जान्थ्यो।
मानव अधिकार,
कहाँ त्यो अधिकार पाएर वाक स्वतन्त्रता बोलेर चाहिँ पेट भर्छ। त्यसकारण चाहिँ पहिला खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, हुनु पर्यो।
घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो भनेर कम्युनिस्टहरूले भन्छन्।
यो त्यसकारण उहाँहरूले सोसियल होइन डेमोक्रेसीको चाहिँ कुरा वा सोसियलिजमको कुरा गर्दाखेरि पनि उहाँहरूको मेन कुरा चाहिँ के थियो त भन्दाखेरि सोसल रेस्पोन्सिबिलिटीको थियो होइन। यो ठिक कुरा हो, त्यो गलत कुरा भने होइन। तर आजको युगमा तपाईँ के भन्दाखेरि पोलिटिकल डेमोक्रेसी कि सोसियल डेमोक्रेसी भनेर बहस गरेर मिल्छ?
मैले मेरो उपेन्द्र यादवसँग 10 पटक होइन, 20 पटक होइन, 50 पटक भयो होला बहस, वैचारिक बहस।
वैचारिक बहस, वैचारिक टसल,
मैले के भने त भन्दाखेरि आजको युगको समाजवादले न पोलिटिकल डेमोक्रेसीलाई रिजेक्ट गर्न सकिँदैन। त्यसकारण चाहिँ म के भन्छु भने समाजवादको होइन भनौँ वा समाजवादी लोकतन्त्र भन्न सकिन्छ, सोसियलिस्ट डेमोक्रेसी। समाजवादी लोकतन्त्रको चारवटा आयामहरू मेन छन्। एउटा पोलिटिकल डेमोक्रेसी पनि हो होइन, राजनीतिक, त्यसमा चाहिँ वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सभा सङ्गठन गर्ने स्वतन्त्रता, मानव अधिकार जस्ता सबै कुराहरू समेट्नु पर्यो एक। दोस्रो कुरा के भन्दाखेरि आर्थिक लोकतन्त्र होइन, उद्यमी व्यवसायी उनीहरूले आफ्नो पेसा रोज्ने स्वतन्त्रता होइन, आर्थिक रूपमा चाहिँ अब एउटा आय अर्जन गर्ने, देशको विकास र समृद्धिमा गर्ने त्यो स्वतन्त्रता पनि पाउनुपर्छ होइन।
आय आर्जन गर्ने त्यो सुविधा अवसर,
तेस्रो कुरा के त भन्दाखेरि सामाजिक लोकतन्त्र होइन, समाजको मा भएको चाहिँ विकृति विसङ्गति होइन, र चाहिँ हरेक कुरामा सोसल रेस्पोन्सिबिलिटी सहित जाने कुरा पनि समाजवादी लोकतन्त्रको तेस्रो आयाम वा समाजवादको तेस्रो आयाम। चौथो भनेको सांस्कृतिक, जसमा जाति, भाषा, धर्म, संस्कृति, यहाँ भूगोलको विविधता, यी सबै विविधतालाई चाहिँ समेटेर होइन सबैलाई चाहिँ अधिकार सम्पन्न बनाउने, राष्ट्रिय राजनीतिको मूल धारमा ल्याउने होइन, मूल प्रवाहमा यो चारवटा कुरा चाहिँ के हो त भन्दाखेरि आजको युगको चाहिँ लोकतन्त्र वा समाजवादी लोकतन्त्रको आधार हो होइन।
यी चार आधार भनेपछि विभाजनको एउटा कारण वैचारिक कारण एउटा, दोस्रो
अब के भन्दा त्यस कारण मैले के भने पोलिटिकल र सोसियल चाहिँ को डेमोक्रेसीको फेज अन्त्य भयो भन्ने आजको युगको समाजवादले भन्छ भने।
कारण
अब चाहिँ दोस्रो मेजर कुरा, मैले मेजर कुराको जोड दिइरहेको छु है।
म थुप्रै प्रश्न छ है तपाईँसँग मेरो आज।
दोस्रो भने दोस्रो चाहिँ सङ्गठनात्मक होइन, सङ्गठनात्मक व्यवस्थापनको पक्षमा सुरुमा तपाईँले जे भन्नुभयो त्यसमा मैले केही केही कुराहरू प्रश्न पारिसकेको छु। अब रहस्यमय कार्यशैली हुन्छ होइन, रहस्यमय हुन्छ।
रहस्यमय हुन्छ उपेन्द्र यादवको कार्यशैली, भन्नुहोस् त।
म एक दुईवटा कुरा भनौँ न होइन, जुन बेला चाहिँ निर्वाचन हुँदै थियो हामी 5 दलीय गठबन्धनमा थियौँ होइन। अब गोप्य रूपमा उहाँले त्यति बेला एमालेसँग वार्ता सुरु गर्नुभयो, हामी कसैलाई जानकारी छैन। अनि यो यता लाग्ने कि उता लाग्ने होइन, यस्तो खालको चाहिँ उमा तराजुमा जोखेर बस्न थाल्नुभयो। मैले के भनेको थिएँ भने कुनै पनि गठबन्धन गर्दा त्यो नेचुरल होस्, त्यो चाहिँ लजिकल पनि हुनुपर्छ। अब यता फाइदा कि उता फाइदा भनेर मात्रै हेरेर हुन्न, त्यसकारण चाहिँ ठिक ढङ्गले जाउँ भन्ने कुरा थियो।
रहस्यमय स्वभाव।
अनि पछि उहाँले एमालेसँग गठबन्धनबाट चाहिँ हारिसकेपछिको स्थितिमा फेरि तुरुन्तै अर्को गठबन्धन गर्ने, आफूलाई चाहिँ सांसद बनायो भने यता आउने भन्ने किसिमको जस्तो स्थिति व्यवहारमा देखियो क्या, व्यवहारमा देखियो।
त्यही त उहाँले फेरि उपनिर्वाचनमा
अनि उपराष्ट्रपतिलाई चाहिँ होइन, सांसदलाई उपराष्ट्रपतिमा पठाएपछि आफू चाहिँ उपनिर्वाचनमा आएर नयाँ ढङ्गले आउनुभयो।
उपराष्ट्रपति बनाएर उहाँ उपनिर्वाचनमा प्रतिस्पर्धा गर्नुभयो।
त्यो चाहिँ के अरे जबसम्म उहाँ चाहिँ विभिन्न राजनीतिक दलका टप नेताहरूको बिचमा सहमति भएन, यो रहस्यमय थियो होइन।
तेस्रो थुप्रै प्रश्न छ तपाईँसँग।
मतलब कार्यशैली यस्तो चाहिँ धेरै छन्। अहिले पनि गठबन्धनप्रतिको उहाँको चाहिँ इमान्दारिता अहिले पनि छैन।
इमान्दारिता छैन, प्रष्टै भनिदिन्छु म, प्रष्टै भन्छु।
कता कता
पछिल्लो समय माधव नेपाल शेरबहादुर देउवा र माधव नेपाल शेरबहादुर देउवा र उपेन्द्र यादवको यो गठबन्धन भाँड्ने, यो गठबन्धन भत्काउने, पालै पालो प्रधानमन्त्री बन्ने भनेर एक थरीको एक किसिमको सहमति भइसकेको छ।
प्रष्ट छ, प्रष्ट उहाँले भने भएन एउटा कुरा होइन, त्यही कुरा हो भने पनि उहाँले भन्नु पर्यो, रहस्यमय हुनु भएन। नेताहरू भनेको दन्त्य कथाका रहस्यमय पात्रहरू होइन, नेताहरू भनेको पारदर्शी, खुल्ला, पत्तो पाउनुपर्छ होइन।
जनताले पत्तो पाउनुपर्छ जनताको कार्यशैली, नेताको कार्यशैली
अब के अपनाउँछ, मैले दुईवटा भने, यो गठबन्धन रहन्छ कि त्यो गठबन्धन रहन पत्तो छैन होइन। अनि आफूलाई चाहिँ व्यवस्थापन गरिसकेपछि तुरुन्त चाहिँ फेरि गठबन्धन फेर्न तयार, फेरि अर्को गठबन्धन जान तयार, यो टाइपले चाहिँ पोलिटिक्स गर्ने रहस्यमय चाहिँ कार्यशैली भयो होइन।
रहस्यमय स्वभाव।
यो तेस्रो मैले यो पनि भने।
तेस्रो, चौथो,
अब सङ्गठनात्मक व्यवस्थापनको पाटो मैले सुरुमा भनिसकेँ, तेस्रो यो भने होइन। अब यसबाहेक पनि होइन, यो मेन त राजनीतिमा के हुन्छ भने विचार, सङ्गठन, कार्यशैली, यो तिनटै कुरामा समस्या आयो।
अहिले चाहिँ तपाईँलाई परेको चाहिँ पेचिलो अहिले तपाईँलाई पेचिलो अवस्था परेको चाहिँ यो जुन महाधिवेशन हुँदैछ त्यसमा उपेन्द्र यादवले एकलौटी रूपमा महाधिवेशनमा कब्जा गर्ने प्रयास गरेपछि तपाईँहरू आत्तिनुभयो।
अब यस अन्तर्गत अब थुप्रै थुप्रै गर्दा
अर्को कारण चाहिँ यो हो।
यहाँ सुन्नुहोस्, पोलिटिक्समा आत्तिनुपर्ने मात्तिनुपर्ने केही पनि कुरा छैन। म के भन्छु भने रिट पुर्याउनको लागि महाधिवेशन हो कि विधि पुर्याएर महाधिवेशन हो?
होइन। अब कहिलेकाहीँ के भने धन नभएको गरिब मान्छेको नाम धनबहादुर हुन्छ नि, सुन्नुभएको छ होइन?
सुनेको छ।
नाम चाहिँ धनबहादुर, काम चाहिँ गरिब भने जस्तो गर्न थाल्नुभयो कि उहाँले। किन भन्दा उहाँ आफैले पहिला हाम्रो पार्टीको विधानमा एक खाले मात्रै सदस्यता थियो कि, एउटै मात्र सदस्यता होइन। अनि पछि विधान अधिवेशनपछि उहाँले नै प्रस्ताव गर्नुभयो दुई खाले सदस्यता बनाऊ, यो चाहिँ एकदम चाहिँ मनपरी बजारमा चाहिँ सदस्यता किने जस्तो गर्नुहुन्न भनेर एउटा पार्टी सदस्य जेनरल मेम्बर टाइपको, अर्को चाहिँ सङ्गठित सदस्य भनेर भन्नुभयो। ल ठिकै छ नि त। अब त्यसको विभाजन कसरी गरिरहेको छ भने पार्टी सदस्यले भोट हाल्न नपाउने होइन महाधिवेशनमा, सङ्गठित सदस्य चाहिँ ले भोट हाल्न पाउँछ। सङ्गठित सदस्य भनेको त नामले नै होइन, धन नभएको मान्छेलाई धनबहादुर भन्ने चिन्तनबाट उहाँ चाहिँ जानुभयो, धन नभएकोलाई धनबहादुर। किनभने सङ्गठित हुने भनेको चाहिँ पार्टी विधानले के भन्छ भने कुनै भातृ सङ्गठनमा वा जनवर्गीय सङ्गठनमा सङ्गठित हुनु पर्यो या कुनै चाहिँ पार्टीका समितिहरूमा सङ्गठित हुनु पर्यो। अनि विधानमा कहाँ लेखिया छ भन्छ कि सङ्गठित पार्टी सदस्य र पार्टी सदस्य किन बनाउनु भन्दाखेरि एउटा जवाफ हुँदैन। किन पार्टी सदस्य र सङ्गठित दुई खाले किन बनाउनु त?
एकलौटी पार्टी चल्यो, एकलौटी पार्टी चल्यो।
अहिले के भन्दाखेरि यहाँ सुन्नु, पार्टी सदस्य होइन यदि चाहिँ उसले पनि भोट हाल्न दिने हो भने पुरानो चाहिँ विधान अनुसार अन्तरिम विधानमा एक खाले नै सदस्य थियो, उसले सबैले भोट हाल्न पाउँथ्यो होइन। तर उहाँले नै उ गरेर चाहिँ यो सबैलाई भोट हाल्न दिनु हुँदैन भन्ने।
तर जति विषय प्रसङ्ग
तर अहिले चाहिँ के भयो त भन्दाखेरि पार्टी विधानमा लेखेको छ पार्टी सदस्य र सङ्गठित पार्टी सदस्य छुट्टिएर चाहिँ आउनुपर्छ सङ्गठन विभागमा। म केन्द्रीय सङ्गठन विभाग प्रमुख हुँ होइन, मैले सङ्गठन विभाग प्रमुखको नाताले मैले डिसेन्ट राखेँ र भने कि पार्टीको रित पुर्याउने होइन, बाहिर देखाउनको लागि महाधिवेशन गर्ने होइन नि। महाधिवेशन त विधि पद्धति सङ्गत हुनुपर्छ, पार्टी सदस्य र सङ्गठित पार्टी छुट्टिएर आउनुपर्छ भनेर पार्टी विधानको धारा 19, 20, 21 हेर्नुभयो भने त्यो प्रश्न आउँछ कि। तर त्यसरी नआए पनि सबै सङ्गठित सदस्य ठेकदारले पैसा तिर्दिएपछि त्यो सङ्गठित सदस्य हुन्छ।
त्यस्तो अवस्था आयो
अब यस्तो टाइपको चाहिँ काम गर्न थालेपछि योभन्दा चाहिँ अराजकता भन्ने कि अनि योभन्दा चाहिँ अब तपाईँको भद्दा कार्यशैली के हुन्छ त?
जसपा नेपालमा। तपाईँहरूको उकुस मुकुस त्यो पार्टीभित्र प्रचण्ड र केपी ओलीले व्यवस्थापन गरिदिए।
अब यस्तो गलत कुरा नगर्नुहोस् तपाईँहरूले। त चाहिँ यो के भन्दाखेरि ठिक ढङ्गले विश्लेषण गर्नुपर्छ। नेपालको मलाई एउटा नराम्रो लाग्ने कुरा के हो भने कसैले यहाँ चाहिँ के भने तपाईँको गाला चिलायो भने पनि विदेशीले चाहिँ गर्दा भयो भन्थे होइन, भू राजनीति भन्थे।
ल भन्नुहोस् त, भू राजनीति, भू राजनीति
अहिले चाहिँ के भन्दाखेरि तपाईँको कान चिलायो भने पनि अब चाहिँ केपी ओली र प्रचण्डले गरे पुष्पकमल।
पुष्पकमल दाहाल प्रचण्डले व्यवस्थापन गर्छ।
अब यस्तो खालको चाहिँ कस्तो चाहिँ पत्रकारिता हो यो कि हरेक कुरामा शङ्कै शङ्का, यो गलत, यो के भन्छ नि, यो प्रोपोगन्डाको जस्तो पोलिटिक्स भयो के होइन, गलत कम्युनिकेसन, यो चाहिँ ठिक पोलिटिक्स भएन यो।
प्रोपोगान्डा पत्रकारिता भयो।
त्यसैले हामीले प्रश्न भनेका छौँ कि यहाँ सुन्नुहोस्, कुनै पनि कुराहरू होइन को अभिव्यक्ति के, त्यसको सार के र त्यसको स्वरूप के हुन्छ।
हामीले चाहिँ कहाँनिर बुझ्दै आएको थियौँ भने
तपाईँको फोक्सोमा तपाईँले चाहिँ गलत काम भयो वा चाहिँ तपाईँको फोक्सो बिग्रियो भने तपाईँलाई खोकी लाग्ला होइन, निमोनिया हुन सक्ला वा अरू विविध किसिमको कुराहरू होला। त तपाईँ बाहिर त हृष्टपुष्ट देखिन सक्नुहुन्छ कि देखिँदाखेरि हो, भित्र चाहिँ खोक्रो भइसकेको हुन्छ।
देखिँदाखेरि चाहिँ तर भित्र चाहिँ खोक्रो भइसकेका हुन्छ।
हो, त्यही हो कि आन्तरिक कुरा नै बाह्य कुराको चाहिँ जग हो। आन्तरिकमा तपाईँलाई समस्या भयो भने बाह्य रूपमा त्यो विस्फोट हुन्छ। र त्यसकारण म के देख्छु भने हाम्रो पार्टीको अहिले चाहिँ जुन डिभिजन भएको छ यो यसको मुख्य कारण आन्तरिक हो र
यो बाह्य कारण होइन।
बाह्य कारण भने त्यो त पत्रकारिताको चाहिँ नेपालमा वास्तवमा चाहिँ ठिक ढङ्गले
तर राजेन्द्र श्रेष्ठज्यू, नेपालको साना साना विषय प्रसङ्गमा पनि विदेशी इन्ट्रेस्ट हुन्छ भनेर मैले तपाईँलाई भनिरहनु चाहिँ पर्दैन।
होला। त्यो यहाँ म त्यो कुरा
मैले तपाईँलाई भनिरहनु पर्दैन। तपाईँले बुझेको राजनीतिज्ञ हो, एमालेदेखि अहिलेसम्म बुझेको मान्छे हो, अनि मान्न तयार हुन्छ होइन?
त्यो कुरा म के कुरामा मान्छु भने एउटा सबै देशको आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ।
हो,
त्यो अमेरिकाको पनि हुन्छ, हामीभन्दा धेरै टाढा भए पनि होइन, त्यसरी नै युरोपको पनि हुन्छ, अब दुईटा छिमेकी मुलुकहरू पनि होला। सबैले आफ्नो राष्ट्रिय स्वार्थ र आफ्नो जनताको हितमा सोच्छन्। उनीहरूले सोच्नु उनीहरूको गल्ती होइन, उनीहरूको सोचाइमा चाहिँ साथ दिनेहरू चाहिँ त्यो दलाल प्रवृत्ति हुन्छ, त्यो चाहिँ दलाल राजनीति हुन्छ, त्यो कुरा चाहिँ गर्नु हुँदैन।
प्रभाव र दबावमा पर्नु चाहिँ त्यो दलाली हो। तर त्यही दलाली हाबी छ नेपालको राजनीतिमा, मान्नुहोस् या नमान्नुहोस्, तपाईँलाई मैले भनिरहनु पर्दैन।
अब त्यो चाहिँ के भन्दाखेरि हाबी नै छ भन्ने कुरा त म भन्दिनँ, त्यसको धेरै थोर प्रभावहरू परेको हुनसक्छ, तर म चाहिँ के भन्छु भने जसपा विभाजनमा त्यसको जिरो, त्यसको जिरो हो, त्यो मैले पक्का हो, मैले क्लियरली भने नि।
यो विभाजनमा, यो जसपा विभाजनमा, जनता समाजवादी पार्टी नेपाल विभाजनमा पक्का हो। तर आजको पत्र पत्रिकामा चाहिँ भारतले अहिलेको यो गठबन्धन चाहिरहेको थिएन, बीआरआईको प्रभाव र दबावमा यो गठबन्धन बन्यो अथवा चिनिया दबावमा प्रभावमा बन्यो, त्यसकारण यो गठबन्धन भत्काउने प्रयासमा भारत अथवा दक्षिण छ, त्यसकारण उपेन्द्र यादव त्यो उसमा थिए, माधव नेपालले साथ दिइरहेका थिए।
अब हेर्नुहोस्, म यहाँ सुन्नुहोस्,
अहिलेको ठ्याक्कै विस्फोटन यही हो भनिरहेका छन् मान्छेहरूले।
यस्तो म चाहिँ हेर्नुहोस् द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने मान्छे हो, विज्ञानमा विश्वास गर्ने मान्छे हो होइन, कुनै आध्यात्मिक चिन्तनतर्फ त्यो चाहिँ सुपरस्टिसनमा म विश्वास गर्दिनँ होइन।
वामपन्थी पृष्ठभूमिका मान्छेहरूले द्वन्द्वात्मक भौतिकवादलाई मान्छन्।
म अहिले पनि हामी चाहिँ यो लेफ्ट पोलिटिक्सभित्रैको घेराभित्र छौँ।
हो
सोसियलिस्ट भनेपछि संसारभरि लेफ्टिस्ट नै हो होइन।
हो।
अब यो प्रक्रियाबाट हामी अगाडि बढेका छौँ भने म चाहिँ यो गरौँ कसम, यो त्यो कसम भन्दिनँ, किनभने म विज्ञानमा विश्वास गर्छु, काममा विश्वास गर्छु। तर त्यस्तो किसिमको कुनै एउटा प्रभाव तपाईँहरूले देखाइदिनुहोस् कि हाम्रो यो डिभिजनमा विदेशी प्रभाव छ भन्ने कुरा। राजेन्द्र श्रेष्ठले राजनीति पार्टी त्याग गरिदिन्छ, ल एउटा मात्रै भन्नुहोस्।
यो विभाजन चाहिँ नितान्त आन्तरिक विभाजन हो
नितान्त आन्तरिक विवाद हो र आन्तरिक विवाद र विवादभित्र राज्य सत्तासँग सम्बन्धित कुरा र पार्टी सत्तासँग सम्बन्धित दुवै कुराहरू छन् होइन।
नै विभाजन भयो।
राजकीय सत्ता र शासनाधिकारका कुराहरू भनेको चाहिँ यो राज्यमा मेजर हुन्छ होइन, र पार्टीहरू पनि त्यसको अङ्ग प्रत्यङ्गहरू हुन्। र
किनकि पछिल्लो समय माधव नेपालले के भन्दै थिए भन्दाखेरि म प्रधानमन्त्री बन्दैछु भनेर सङ्केत पाएर एक थरीको पेट पोलिरहेछ, उकुस मुकुस भइरहेछ भन्नुभयो उहाँले। के अर्थले भन्नुभयो मैले तपाईँलाई भनिरहनु पर्दैन। त्यसको जवाब 2 दिनपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री दिनुभयो। के मान्छेहरू सत्ता गठबन्धनकै भित्रका मान्छेहरू सत्ता यो गठबन्धन भत्काउन, समीकरण भत्काउन लागि परिरहेछन् भनेर उहाँले भन्नुभयो। भन्न त भने हो नि त, सार्वजनिक कार्यक्रम बोलेको।
अब यस मामलामा चाहिँ म के भन्छु भने होइन, यो कुरा स्वयं प्रधानमन्त्रीज्यूलाई एकचोटि तपाईँले यसरी नै सोध्नुहोस् होइन, माधव नेपालीलाई पनि सोध्नुहोस् किन भन्नुभयो।
अनि
अब उहाँहरूको प्रवक्ता त म होइन, म त
तर सत्ता गठबन्धनको नेता त हो नि तपाईँ पनि।
निश्चित रूपमा हो।
हो,
अब सत्ता गठबन्धनभित्र बसेर काम गरेकै छु, पार्टीको प्रतिनिधित्व गरेकै छु, त्यो सबै कुरा हो। तर त्यसको चाहिँ यो गठबन्धन कि यता हुन्छ कि उता हुन्छ कि भन्ने कुरामा हाम्रो पार्टीभित्र कुनै छलफल छैन।
एउटा मधेसी समुदायको नेता पहिलोपटक प्रधानमन्त्री हुने अवसरमा थियो, तपाईँले गुमाइदिनु भयो नि त,
तर रहस्यमयको कुराको चाहिँ त्यसको लागि त हामी के भनौँ, शुभकामनै दिन्छौँ। अब यहाँ
गुमिसक्यो, पार्टी नै विभाजन गरिदिनु भयो तपाईँले, होइन?
प्रधानमन्त्री हुने चाहना नेपालको चाहिँ नागरिकहरूमा त्यो चाहिँ राजनीति गरिसकेपछि वडा कमिटीको मान्छे छ भने पनि हुन्छ, जिल्लाको मान्छे छ भने हुन्छ, सबैको हुन्छ। त्यो चाहनालाई किन तपाईँ राजनीति गरिराख्नु भएको छ भने त्यसको मुख्य कार्यभार भनेको के हो त भन्दा राज्य शक्ति र शासनाधिकारको प्रयोग गर्ने हो होइन। त्यसका लागि अब कोही स्थानीय तहमा उठ्छन्, कोही प्रदेशमा उठ्छन्, कोही सङ्घमा उठ्छन्। त्यो उठ्ने भनेपछि त्यहाँ पुग्ने चाहना पनि राख्छन्। त्यो अनौठो कुरा म मान्दिनँ। त नेपालमा उत्पीडित समुदायको व्यक्तिहरू प्रधानमन्त्री बनोस् भन्ने कुरामा चाहिँ मेरो कुनै विमति पनि छैन। त्यसमा मेन त मैले भने नि स्पष्ट वैचारिक सैद्धान्तिक कुराहरूमा पनि उहाँमा इमान्दारिता नदेखिएको, सङ्गठनात्मक क्षेत्रमा चाहिँ डिभिजनको फोबिया देखिएको होइन उहाँमा। र तेस्रो चाहिँ के भन्दाखेरि कार्यशैलीगत रूप रहस्यमय भएको होइन। यी मेजर पोलिटिक्समा हुने यी तिनवटा कुरा हो, विचार, सङ्गठन, कार्यशैली। अब त्यसबाहेक अरू फुटकर कुराहरू त धेरै छन्। त्यो त्यस त यो कसैले के नहोला, कसैले के मिलेन होला होइन, कसैले को मनपर्छ को मन पर्दैन, यो कुरा छ।
अब मन्त्रीमण्डलमा पनि अब क्याबिनेट मिनिस्टरको ठाउँमा राज्य मन्त्री हालिदिनु भयो भनेर अर्को साथीहरूको, तपाईँहरूको विभाजन लागेको साथीहरूको अर्को चिन्ता पनि छ फुटकर कुराहरूमा, होइन? वन मन्त्रीमा राज्य मन्त्री स्वास्थ्य मन्त्रीमा हुनुपर्थ्यो, वन मन्त्रीमा, यस्ता कुरा पनि आएका छन्।
अर्का होइन, यो पनि यस्तो हो, चाहिँ वास्तवमा हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समितिले हैन महाधिवेशन अगाडि छ हैन, महाधिवेशन अगाडि भएको हुँदाखेरि अध्यक्ष नगए हुन्थ्यो भन्ने चाहिँ मैले प्रस्ताव भनेको थिएँ।
यो सरकारमा उपेन्द्र यादव सहभागी नभएको हुन्थ्यो
यो चाहिँ तर यहाँ सुन्नुहोस्, तर त्यो मेरो सिङ्गल मत हो, अरू कसैले पनि भनेनन्, म एक्लैको मत थियो हैन।
मात्र।
अनि जानुहुन्छ भने ठिकै छ त, अब ल अलि महाधिवेशनलाई अलिकति व्यवस्थापन पनि गर्नु छ, केही पर सारौँ, या महाधिवेशनसँग आउने सदस्यता पनि चाहिँ सबै मिलिसकेका छैन, विवादहरू बाँकी छ, यी सबै कुरा गरेर अब सरकारको नेतृत्व गरेर ठुलो मन्त्रालयमा गइसकेपछि त उहाँले पार्टी हेर्ने फुर्सद पनि हुँदैन नि त। त्यस्तो अवस्थामा त्यसलाई सारौँ वा वैकल्पिक कुनै व्यवस्थापन गरेर माथि जानु भनेर मैले पहिलो कुरा चाहिँ मैले त्यही भनेँ होइन। तर स्थिति त के भने उहाँ सरकारमा चाहिँ जाने स्थिति नै भयो, त्यसमा मेरो कुनै विमति छैन।
यही सरकारमा जाने कि नजाने पनि कन्फ्युज थियो फेरि।
पछि यहाँ पछि के भयो भने, अनि पछिल्लो स्थितिमा के भयो भने अब प्रोटोकलको केही विवादहरू आयो, सामाजिक सञ्जालहरूदेखि लिएर तपाईँको उमा प्रोटोकलका केही विवादहरू आयो, उहाँ अब नजाने भन्ने खालको कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो। अनि त्यो भनेपछि चाहिँ यो प्रोटोकलको विवादमा चाहिँ अब पार्टीलाई नफसाउँ, किन पहिला पनि अब उहाँभन्दा पहिला एउटा सिस्टम थियो क्या बहुदलीय व्यवस्थाको बेला। त्यो सिस्टम के थियो त भन्दाखेरि जो पहिला एक दिन मात्रै अगाडि उपप्रधानमन्त्री भएको छ, मन्त्री भएको छ भने त्यसको प्रोटोकल माथि हुन्छ होइन। यो 62-63 सालपछि त त्यो मन लागि अब।
मन लाग्दै भयो, मन लाग्दैछ।
अनि मैले उहाँले के भने त भने मैले त नजानुहोस् भन्ने हो होइन। अब जाने निर्णय भइसकेपछि अब प्रोटोकलको विवाद चाहिँ किन गर्नुहुन्छ त अब? किन भन्दा तपाईँले आफैले हिजै मिचिसक्नुभयो। उहाँले के कसरी मिच्नुभयो भने ईश्वर पोखरेल र उहाँभन्दा उहाँ त पहिल्यै उपप्रधानमन्त्री भइसकेको मान्छे हो नि त होइन।
पार्टी अध्यक्ष पनि हो, उप प्रधानमन्त्री भइसक्यो।
उपप्रधानमन्त्री पहिल्यै भइसकेको ईश्वर पोखरेल पहिलोचोटि हुँदै थिए। अब पहिला उपप्रधानमन्त्री भएको चाहिँ मान्छे दोस्रो उपप्रधानमन्त्रीको प्रोटोकलमा बसिसक्नुभयो तपाईँले होइन।
त्यो स्वाभाविक चल्यो, त्यो स्वाभाविक।
त्यति बेला तपाईँ स्वाभाविक मान्ने, अहिले चाहिँ किन यो डबल स्ट्यान्डर्ड किन भन्दाखेरि त्यति बेला चाहिँ यो गठबन्धन घट्काउने, पस्ने, जाने यस्ता अनेकौँ खेलहरूमा सेल्फ सेन्टर भएर जाने स्थिति चाहिँ देखा पर्यो।
अनि अब उपेन्द्र यादव यतिखेर भ्रमणमा हुनुहुन्छ, जापानमा भ्रमणमा रहेको पार्टी अध्यक्ष नभएको बेलामा अमेरिकामा हुँदाखेरि आउँदै हुनुहुन्छ उहाँ, अमेरिकाबाट कतार आउँदाखेरि चाहिँ तपाईँले पार्टी विभाजन गरिदिनु भयो।
हजुर, जापानमा होइन, उहाँ अहिले कतारतिर होला होइन। त्यसको विदेशमा छ कि देशमा छ कि देशभित्र चाहिँ अब सुदूरपश्चिमतिर छ कि एक नम्बरतिर छ कि मधेसतिर छ कि यहाँ भ्यालीमा छ कि त्यसको अर्थ हुँदैन।
त्यो पार्टी विभाजन गर्न त्यो मतलब हुँदैन।
मुख्य कुरा चाहिँ त्यसको के सरकार भयो र मुख्यतः भनेको चाहिँ वैचारिक राजनीतिक कुरा हो। मैले पछिल्लो कार्यकारिणीको दुईवटा बैठकमा, मैले अघि एउटा बैठक केन्द्रीय समितिको पछिल्लो बैठकको कुरा त गरेँ होइन, यो पछिल्लो चाहिँ यो कार्यकारिणीको दुईवटा बैठकमा क्लियरली नै मैले कुरा राखेको थिएँ होइन। यदि यो ढङ्गले पार्टी सदस्यता र सङ्गठित पार्टी सदस्यतालाई होइन छुट्याएर ठिक ढङ्गले चाहिँ अभिलेखीकरण नभइकन पार्टीको चाहिँ ऊ नभइकन महाधिवेशन गर्नुहुन्छ भने यो रिट पुर्याउने हुन्छ, विधि पुर्याउने हुँदैन। यसबाट म अलग हुन्छु, मैले घोषणा गरिदिएको थिएँ।
तर मनिष सुमनले के भने भन्दाखेरि यसभन्दा अगाडि चाहिँ पार्टी विभाजन हुनु हुँदैन भनेर यत्रो भूमिका खेल्ने राजेन्द्र श्रेष्ठले सङ्घीय परिषदको अध्यक्ष पाइसकेपछि चाहिँ उसले पार्टी विभाजनको नेतृत्व गर्यो भनेर त्यो खालको प्रतिक्रिया दिनुभएको छ। तपाईँलाई पद भए पुगिँदा छैन
म सम्पूर्ण चाहिँ जनतालाई भन्न चाहन्छु होइन, यहाँ सुन्नुहोस्, म कुनै अहिले जस्तो यहाँ सुन्नु हजुर
हो। पहिला बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको थियो एकता एउटै पार्टीमा हुँदाखेरि। पहिला यो सङ्घीय परिषदको अध्यक्ष जसपा हुँदाखेरि डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री। अहिले तपाईँले प्राप्त गर्नुभएको छ, त्यसकारण पद पाएपछि राजेन्द्र श्रेष्ठ पनि कम रहेनछ भने।
होइन, राजेन्द्र श्रेष्ठ पदमा बस्नै हुन्न भन्ने त लाग्दैन। मेरो राजनीतिक हिस्ट्री पनि लामो हिस्ट्री हो होइन। आजको दिनमा भन्नुपर्दा मैले 48 वर्ष राजनीति गरिसकेको छु होइन। दारी जुङ्गा नफुल्दै म काठमाडौँ मेयर हुँदाखेरि मेरो जुङ्गा पनि पलाइसकेको थिएन, भर्खर म 32 वर्षको उमेरमा थिएँ। म पहिलो पटक चाहिँ भौतिक योजना, सहरी विकास, खानेपानी समेत भएको आवास तथा भौतिक योजना मन्त्री हुँदाखेरि म 36 वर्षको थिएँ।
पार्टीभित्र सेन्ट्रल कमिटीमा पुग्दा म सबैभन्दा यङ्गेस्ट थिएँ, मन्त्री हुँदा पनि सबैभन्दा यङ्गेस्ट थिएँ म, होइन। मैले
32 वर्ष उमेरमा काठमाडौँको मेयर लड प्रतिस्पर्धा गरेको।
चुनाव लडेको थिएँ, यस प्रतिस्पर्धा गरेको मान्छे हो। कि मेरो राजनीति हिस्ट्री छैन, के मैले वैचारिक राजनीति योगदान गरेको छैन? त्यो छ। तर म चाहिँ एउटा कुरा चाहिँ बहुत क्लियर साथ भन्छु कि राजेन्द्र श्रेष्ठ अध्यक्ष हुनलाई जन्मिया पनि होइन, एक नम्बरको नेता हुनको लागि जन्मिया होइन। म पार्टीमा खुसीका साथ तल बसेर पनि काम गर्न सक्दछु, गरेको छु, होइन। त्यो तपाईँहरूले देख्नुभएकै छ। अब राजनीतिमा मैले पार्टी सदस्यता दिएका मानिसहरू पनि अहिले कहाँ कहाँ छन् भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन, होइन। तर म कहिले पनि आकाङ्क्षी भएर यस्तो उस्तो भनेर भनेको छैन मैले,
तपाईँलाई त एमालेमै बस्दाखेरि फाइदा हुन्थ्यो नि, किन अशोक राईको पछि लाएर जानु पर्थ्यो र?
होइन। पछि लागेको होइन, कस्तो कुरा गर्नुहुन्छ, म महासचिव थिएँ, कसरी पछि हुन्छ त्यति बेला? अनि होइन उहाँ अध्यक्ष, म महासचिव भएर डिभिजन भएको हो।
अशोक राई उपाध्यक्ष हुनुहुन्थ्यो नि त तत्कालीन।
अब के पछि लाग्यो भन्नुहुन्छ र विचार सिद्धान्त नीति भन्ने कुरा कसैको पछि लाग्ने कुरा होइन कि यो वैचारिक एकताको कुरा हो। यो नीति सिद्धान्त विचारमा हामी छौँ भने हुन्छ। अहिले उसो भए के म अहिले सङ्घीय परिषद अध्यक्ष भएँ, तपाईँले भने जस्तै, अब मेरो पछि अरू लाग्या हुन्?
को अशोक राई ठुलो कि यो पार्टीको अब सङ्घीय परिषदको अध्यक्ष ठुलो कि पार्टी अध्यक्ष ठुलो?
यहाँ सुन्नु, अब मलाई त अब यस्तो हो कि यस्तो कुरामा हाम्रो चाहिँ के भने
यो पनि फेरि पेचिलो बहस हुन्छ अब यो।
हाम्रो पार्टीमा पार्टी एकीकरण र ध्रुवीकरणको प्रक्रियामा दुईजना अध्यक्ष बन्ने, एउटा सङ्घीय परिषद अध्यक्ष नीति निर्माणको बढी हुने र त्यो एक नम्बर प्रोटोकलमा रहने, अनि
अनि ओ कार्यकारी चाहिँ पार्टीको कार्यकारी को हुन्छ
केन्द्रीय समिति रहने, त्यसले चाहिँ नीति निर्माण चाहिँ सङ्घीय परिषदले, केन्द्रीय समितिले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, अब कार्यकारी काम चाहिँ केन्द्रीय समितिले गरे आउँछ। सङ्घीय परिषदले नीति निर्माण गर्छ, कार्यकारी चाहिँ काम चाहिँ केन्द्रीय समितिले।
भने तपाईँले नेतृत्व गरेको सङ्घीय परिषद चाहिँ बौद्धिक थलो भयो होइन? अब मैले यसरी बुझौँ जनतालाई भन्दा राष्ट्रपति र प्रधानमन्त्री जस्तो के हो त त्यो?
अब वैचारिक थलो हो, वैचारिक राजनीतिक थलो त्यस्तो नि होइन, होइन। जस्तो सङ्घीय परिषद अध्यक्षलाई पनि धेरै पावरहरू हुन्छ, होइन।
छ
अब जस्तो पहिला बाबुरामजी हुनुभयो, अशोकजी हुनुभयो, होइन, अब म भइरहेको छु, त्यसको मतलब चाहिँ के भने त्यो चाहिँ के काम चाहिँ राष्ट्रपति जस्तो के काम गर्नु नपर्ने होइन। सङ्घीय परिषदले अब विधानको चाहिँ निर्माण गर्ने कुरा गर्छ, सङ्घीय परिषदले जस्तो अवशिष्ट अधिकार प्रयोग गर्छ। अवशिष्ट अधिकार भनेपछि कुनै पनि कमिटीलाई नतोकेको अधिकार, त्यहाँ समस्या आयो भने त्यो चाहिँ प्रयोग गर्ने थलो के त अवशिष्ट अधिकार सङ्घीय परिषदमा।
सङ्घीय परिषदमा छ,
मेन अवशिष्ट भनेपछि सबै अधिकारहरू जुन चाहिँ तल छ दिएको छैन सबै, तर अब त्यसरी नै अब त्यहाँ त्यस्तो होइन।
सबै अधिकार छ, सबै अधिकार छैन। यसरी बुझ्ने कि सबै अधिकार छ।
यहाँ सुन्नु, केन्द्रीय अब हाम्रो विज्ञ परिषद हुन्छ, केन्द्रीय विज्ञ परिषदको परिचालन गर्ने त्यो तपाईँले भने जस्तै अब नीति सिद्धान्त विचारहरू बौद्धिकता होइन, बौद्धिक व्यक्तिहरूलाई चाहिँ परिचालन गर्ने त्यो अधिकार पनि सङ्घीय परिषदमै छ। सल्लाहकार समितिहरू हुन्छन्। त्यसरी नै अर्को चाहिँ अब अनुशासन आयोग, होइन, पार्टीभित्र अनुशासन कायम गर्ने त्यस्तो कुराको अधिकार पनि सङ्घीय परिषदलाई नै हुन्छ। त्यसरी नै अब तपाईँको लेखा परीक्षण, होइन, पार्टीको लेखाजोखा गर्ने त्यस्तो सबै अधिकार पनि त्यहाँ हुन्छ। र सङ्घीय परिषदमा सबै प्रदेशबाट सबै चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू सबै हुन्छन् र प्रदेशका चाहिँ पदाधिकारीहरू हुन्छन्, जिल्लाका अध्यक्ष हुन्छन्। त्यसरी चाहिँ एउटा मेजर पार्टीको हार्डकोर
यसभन्दा अगाडि पनि यो सङ्घीय परिषद र पार्टी अध्यक्ष विषयमा विवाद भएको थियो। अब फेरि विवाद भएर राजेन्द्र श्रेष्ठले अर्को पार्टी बनाउनु पर्ने अवस्था नआउला फेरि।
त्यहाँ सुन्नुहोस्, होइन, त्यो मैले व्यक्तिको स्वभावमा पनि भर पर्दो रहेछ।
व्यक्तिकै कारणले टक्कल भएको थियो यहाँ।
यहाँ हेर्नुहोस्, होइन, व्यक्तिको कारणले भन्नेको मतलब मैले के भन्दा अशोक राई र राजेन्द्र श्रेष्ठको बिचमा तपाईँले टसलको त परिकल्पनै नगर्नुहोस्, होइन।
अनि पदीय टसल भएर पार्टी विभाजनको सम्भावना फेरि।
म के भने म एक नम्बर नेता हुन खोजेको पनि थिएन, होइन। सन्दर्भले चाहिँ अब ल अब पार्टीमा चाहिँ प्रोटोकलहरू सबै त हुन्छ, त्यो कुरा नहुने होइन, सरकारमा पनि हुन्छ, सबै हुन्छ। तर हामी बिचमा त्यस्तो कुनै द्वन्द्व हुनेवाला छैन, किनभने उहाँ अध्यक्ष र यहाँ सुन्नुहोस्, उहाँ अध्यक्ष र म महासचिव हुँदा पनि हामी त हलगोहरू जस्तै थियौँ, एकदम मिल्थ्यौँ, कुराकानी गर्थ्यौँ, कहीँ टसल भन्ने कुरा भएकै थिएन।
अशोक राई र राजेन्द्र श्रेष्ठकोमा
अब अहिले पनि टसल हुँदैन। अब के भयो भने
विभाजनको श्रृङ्खलामा यहाँसम्म आइपुग्दाखेरि त तपाईँहरू विभक्त हुनुभएको छ, विभक्त हुनुभएको छैन।
हामी सधैँ सँगै छौँ आजसम्म। हामी राजनीतिक, मैले राजनीति गरेदेखि म जुन बेला चाहिँ चौथो महाधिवेशन थिएँ, होइन, उहाँ माले हुनुहुन्थ्यो, उहाँ माले, म चौथो महाधिवेशन हो। अब त्यसरी चाहिँ हामी एउटै पार्टीमा बसेदेखि आजसम्म अशोक राईको र मेरो बिचमा कुनै तसल भएको छैन, वैचारिक सैद्धान्तिक केही तसल भएको छैन, हुनेवाला पनि छैन। किन भन्दाखेरि हाम्रो चाहिँ गन्तव्य पनि मिल्या छ, सबै कुरा मिल्या छ। त्यस्तो भएको हुँदाखेरि फेरि भावना पनि मिल्या छ र हामी काम गर्ने कार्यशैलीमा पनि त्यस्तो धेरै ठुलो समस्या पनि छैन, त्यसमा केही छैन।
कार्यशैली र भावना मिल्नुपर्छ पार्टी मिल्नलाई।
अब म उपेन्द्रकोसँग कुरा गर्दाखेरि चाहिँ के हो त भन्दा, उपेन्द्रसँग कुरा गर्दाखेरि चाहिँ माग र मुद्दाहरूमा हाम्रो समानतै छ है, होइन?
ल भन्नुहोस् त। हो,
देशमा अहिले पनि माग र मुद्दामा समानता छ, विचार सिद्धान्त पनि एउटै बनाइएको हो, तर उहाँले चाहिँ गर्नु भएन।
उस्तै उस्तै छ।
मैले भने नि त अघि, हाम्रो जुन स्पेसमा सोसियल डेमोक्रेसी र कम्युनिजमको बिचको स्पेस होइन, एक किसिमको चाहिँ सोसलिस्ट धार भनेर हामी जुन क्रिएट गरेर गएका थियौँ, मुखले भने पनि घोषणापत्रमा लेखे पनि उहाँ आफू नगर्ने, फेडरल सोसियलिजमको पक्षमा उहाँले बोलेको भनेको रेयर हुन्छ, नगर्ने होइन।
दस्तावेजमा भए पनि व्यवहारमा नउत्रिने। तपाईँ सिधा भन्न खोज्दाखेरि अब चाहिँ यो अहिले बनेको जसपा नेपाल उपेन्द्रको रह्यो, जसपा तपाईँको रहेन।
सिधा मैले त्यो
अब
हाम्रो जनता समाजवादी हामीले चाहिँ अब उही नाम युज गर्ने भन्दा हाम्रो चाहिँ दुवै आधिकारिक हो।
जनता समाजवादी आधिकारिक पार्टी कुन हो अब त्यसो भए?
अब हाम्रो चाहिँ यहाँ सुन्नुहोस् न, अब हामीले त यो राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2078मा टेकेर हामी गएका छौँ।
आधिकारिक कुन हो अब?
हामीले निवेदन दिएकोमै 2078को नियमावली अनुसार चाहिँ हामीहरूले बनाएका छौँ।
तपाईँले त यो अध्यादेश खारेज भएको छ, नियमावलीमा टेकेर पार्टी दर्ता गर्नुभएको छैन,
हजुर,
यो के हुन्छ?
वैधता छ। किनभने कसरी वैधता छ भने त्यो नियमावली होइन राजपत्रमा प्रकाशित भएको छ 2078 साल भाद्र 3 गते होइन, त्यसमा 20% वा 20% भनेछ, केन्द्रीय समितिको 20% वा सांसदहरूको 20% भनेको छ होइन।
सो
हामीसँग सांसदहरूको 45% छ। अब केन्द्रीय सदस्यहरूको त अहिले हामीले भेला गरिसकेका छैन। मलाई चाहिँ के विश्वास छ भने 50+ छ हाम्रो सेन्ट्रल कमिटीमा।
कति आउँछन् केन्द्रीय सदस्य तपाईँलाई? अरू कुरा, माधव नेपाल र उपेन्द्रलाई बनाइदिएको अध्यादेश दुवैलाई घातक हुँदैछ।
अहिले झन्डै 350 को
अब यो अध्यादेश खारेज भयो, नियमावली बाँकी छ, त्यसमै टेकेर धमाधम पार्टी फुट्न थाल्यो। अब यो रोग माधव नेपालका भनेपछि त्यो अध्यादेश जसको लागि ल्याएको त्यसैलाई घातक बन्दैछ होइन। अब
यस्तो हुन्छ। त्यो अध्यादेशभित्र यहाँ सुन्नु
हिजो एमाले फुटाउनलाई माधव नेपाल ल्याएको, यता महेन्द्र ठाकुरलाई फुटाउनलाई उपेन्द्र ल्याएको तपाईँहरूको लागि। अब त्यही अध्यादेशलाई प्रयोग गरेर तपाईँले पार्टी फुटाउँदै हुनुहुन्छ, पार्टी फुटाउनु भयो।
होइन, त्यो त लोकतान्त्रिक अधिकारभित्र हुन्छ। कोही पनि नेता निरङ्कुश नहुन्, उसको अगाडि पनि डेमोक्रेसीको तरबार झुन्डिरहोस् कि मैले बिना अङ्कुश काम गरे पनि म निरङ्कुश हुन्छु। निरङ्कुश भइसकेपछि चाहिँ पार्टीहरूमा समस्या आउँछ। त्यसकारण एउटा लोकतान्त्रिक अधिकार हो भनेर नै यस्तो स्वतन्त्रता संसारभरि सबै ठाउँमा दिएको हुन्छ होइन।
केन्द्रको सङ्घीय संसदमा तपाईँहरूको बहुमत पुगे जस्तो देखिन्छ, प्रदेशमा छैन।
अब तपाईँले
अनि
प्रदेशमा पनि आडाआडी छौँ हामी। अब रोज्ने स्वतन्त्रता हुँदाखेरि हेर्नुहोस् न,
प्रदेशमा आधा आधी हुन्छ पक्का हो, तर उपेन्द्रका मान्छेले हुँदैन भनिसके।
आडाआडी हुन्छ, पक्का हो। हाम्रो
मधेस प्रदेशको सरकारलाई केही फरक पार्दैन, अब काङ्ग्रेससँग मिलेर मधेस सरकार बनाउने हो भनिरहेको छन् उनीहरूले।
अब हेर्नुहोस् न, पर्छ पर्दैन त्यो त हेर्दै जानु होला, त्यसमा कुनै चाहिँ अब म थप कुराहरू भन्दिनँ। तर सांसदहरू सबै उभिन्छन् उहाँहरूको पक्षमा भन्ने जुन व्याख्या गर्नुभएको छ त्यो गलत हो। त्यो रोजाइको स्वतन्त्रता अब निर्वाचन आयोगले जारी गर्छ, त्यसपछि को को आउँछ भन्ने थाहा भइहाल्छ। देशमा एकमात्र महानगरपालिका हामीले जितेका हौँ। अहिले महानगरपालिकाको मेयर साहबले हाम्रो केन्द्रलाई समर्थन गरिसक्नु भएको छ र वीरगन्जको मेयर साहब हाम्रो केन्द्रीय समितिमा राखिसकेका छौँ होइन, पहिला पनि केन्द्रीय समिति हो।
वीरगन्जको मेयर साहब राजेशमान,
अब हामी अहिले त दर्ता प्रयोजनको लागि मात्रै केन्द्रीय समिति बनाएका छौँ अहिले होइन। अब हाम्रो चाहिँ राष्ट्रिय भेलाबाट चाहिँ जतिजना आउँछन् त्यो सबैलाई हामी केन्द्रीय समितिमा राख्छौँ।
प्रदेशमा तपाईँहरूको बहुमत पुग्छ?
अब त्यो सबै कुरा त केही दिनमा थाहा भइहाल्छ नि।
हिसाब किताब त भयो होला नि त, यत्रो आन्तरिक तयारी, यत्रो आन्तरिक तयारी भएको रहेछ।
अब धेरै हिसाब किताब गरेर यहाँ सुन्नुहोस्, पार्टीमा यहाँ सुन्नुहोस्, धेरै हिसाब किताब गरेर यो भएको छैन क्या।
अनि
यो त के छ भने पार्टीभित्रको समस्याहरूको एउटा अभिव्यक्ति हो होइन। अब यो अभिव्यक्तिलाई चाहिँ हामीले कसरी
उपेन्द्रको व्यवहारले नयाँ पार्टी बन्यो, मैले चाहिँ निष्कर्ष यसरी निकालेँ।
अब होइन, मैले सबै कुराहरू भने त एउटैमा त तपाईँ एउटै कुरामा नजानुहोस्।
यो अहिले यति जति हामीले छलफल गऱ्यौँ,
मैले भने कि वैचारिक सैद्धान्तिक कारण, राजनीतिक रूपमा सङ्गठनात्मक व्यवस्थापन गर्न नसक्नुको कारण र कार्यशैली र व्यवहारको कारण, तिनवटा कारणमा।
मध्य प्रदेश सरकार अब कसरी बनाउँछ, उपेन्द्रले कि तपाईँहरूले?
अब यसमा चाहिँ अहिले धेरै चाहिँ प्रवेश नगरौँ, किन भन्दाखेरि यो त अब यहाँ छ नि, यहाँबाट चाहिँ यस्तो हुन्छ, त्यो कसरी जाने के गर्ने भन्ने कुरा त सबैभन्दा पहिला त रोज्न दिनुहोस् होइन।
तर धेरैको चासो चाहिँ यही छ, धेरैको चासो यसमै छ।
बच्चा जन्माउनु कहिले कहिले अहिले कोक्रो बुन्ने होइन नि। पहिला त निर्वाचन आयोगले त्यहाँ रोज्ने स्वतन्त्रताको लागि जारी गर्छ, त्यो जारी गरेपछि त्यसको बारे प्रष्ट खाका आइहाल्छ।
रोज्नेहरू पनि तपाईँहरूसँग त आइसक्यो होला नि, यतिजनाले रोज्ने उतिजना रोज्ने भनेर।
अघि तपाईँले आकस्मिक रूपमा होइन, अप्रत्याशित रूपमा चाहिँ डिभिजन चाहिँ भयो, तपाईँले भन्नुभयो, अनि तपाईँले आफ्नै कुरा काट्नुभयो नि त।
यो त तपाईँले गोप्य राख्नुभयो, गोप्य राख्नुभयो तपाईँले गोप्य राख्नुभयो। योचोटिको सूचनामा तपाईँले बहुत बलियो ढङ्गले सूचना चुइन दिनु भएन, हामीलाई पत्तो पाउन अलिक गाह्रो पर्यो, तर भित्र त तपाईँलाई थाहा छ नि त।
मैले त भन्दा अब चाहिँ यहाँबाट चाहिँ हात्ती हिँडिरहेछ कि छैन भनेर सोध्ने तपाईँले। मैले 6 महिना अगाडि चाहिँ यस्तै हो भने पार्टी चाहिँ एकीकृत रहँदैन भनेकै हो।
हो,
यो 6 महिना अगाडि।
तपाईँ सङ्केत गर्नुभएको थियो त्यो बेलामा, हो, अहिले पुष्टि गरिदिनु भयो।
अहिले किन भन्दा मैले यो सबै कुरा चाहिँ उपेन्द्र यादवलाई सुध्रियोस् भनेर, किनभने हाम्रो सिद्धान्त नीति विचारमा त हाम्रो कहीँ मत भिन्नता उहाँले राख्नु भएको छैन, तर घोषणापत्रमा लेखेको कुरा उहाँ नबोल्ने, विधानमा लेखेको कुरा कार्यान्वयन नगर्ने।
अब मध्य प्रदेशको सरकारमा तपाईँको दाबी रहन्छ रहन्न, यति भन्नुहोस् त आज।
अब यो कुरामा त पहिला त त्यहाँको मान्यज्यूहरूसँग हामीले कुरा गर्नुपर्छ। हामीले चाहिँ यो लाद्ने कुरा गर्ने होइन। म के भन्छु, हामी हेर्नुहोस्, म के भन्छु भने हाम्रो पार्टीले लोकतान्त्रिक अकेन्द्रीकरणको सिद्धान्त मान्छ कि सङ्गठनात्मक सिद्धान्त भनेको डेमोक्रेटिक नन सेन्ट्रलाइजेसन, यो विधानमै लेखेका छौँ अहिले।
होइन, दाबी त रहन्छ नि, होइन?
यो पहिला पनि थियो। डेमोक्रेटिक नन सेन्ट्रलाइजेसन भनेपछि एउटा नेतामा अधिकार केन्द्रित नगर्ने भनेको थियो, अकेन्द्रीकरण होइन, यो विकेन्द्रीकरण भने होइन। अधिकार विकेन्द्रीकरण भनेको केन्द्रीय समितिमा सबै अधिकार राख्ने अनि केन्द्रीय समितिले दिएको अधिकार मात्रै प्रयोग गर्नेलाई विकेन्द्रीकरण भन्छ। तर सङ्घीय ढाँचाको पार्टी छ हाम्रो, सङ्घीय ढाँचाको पार्टी भएको हुँदाखेरि हामीले के भन्यौँ, अकेन्द्रीकरणको सिद्धान्त अप्नाएका छौँ। अब त्यसले के भन्दा एकजना नेतामा पनि गर्दैन, हाम्रो पार्टीको विधानले सामूहिक नेतृत्व समावेशी प्रतिनिधित्व भन्छ होइन।
होइन, सरोज यादवले मिटिङ अहिले भर्खरै बैठक आह्वान गरिसक्नुभयो होइन, मध्य प्रदेशको मुख्यमन्त्री अहिले भर्खर म हेर्दै थिएँ।
अब होला
त्यसकारण तपाईँहरूको पनि त प्रयास त स्वाभाविक हुन्छ नि, पार्टी बनाइसके पछाडि एउटा प्रदेशको नेतृत्व गर्नु त स्वाभाविक त्यो दाबी रहन्छ नि। अनि
होइन, मैले दाबी रहँदैन भनेर दाबी रहँदैन भन्दै भनिनँ नि। पहिला त त्यहाँको डिभिजनको प्रक्रिया पुरा हुनु पर्यो नि त।
त्यसो सङ्ख्याको हिसाब किताब गरौँ त्यसपछि।
अब त्यो अहिले राजनीति सङ्ख्याको आधारमा हुँदैन, राजनीति सिद्धान्तको आधारमा हुन्छ, विचारको आधारमा।
तर नेपालमा चाहिँ राजनीति हिसाब किताबको आधारमा हुन्छ।
त्यही हिसाब किताबको आधारमा भएरै नै समस्या भएको हो नि त।
हिसाब किताब हो, हेर्नुहोस् त अहिले अस्थिरता, अब पुष्पकमल दाहाल प्रचण्डलाई अनि
मैले भनेँ नि त, त्यो हिसाब किताब नगर्नु। त्यसैले तपाईँलाई म भन्न चाहन्छु र तपाईँ मार्फत यो अन्तर्वार्ता मार्फत देशभरि आमलाई भन्न चाहन्छु, हाम्रो पार्टी केन्द्रको अस्थिरता प्रदेशमा छर्न चाहँदैन हाम्रो पार्टी।
आम नागरिकलाई भन्नुहोस् त।
त्यसैले हामीले के अकेन्द्रीकरण भनिरहँदाखेरि प्रदेशको निर्णय प्रदेशले गर्न पाउनुपर्छ। त्यसो प्रदेशको निर्णय प्रदेशले गर्दैन भने त्यो के को चाहिँ संहिता हो। त्यसकारण चाहिँ यो सङ्घमा अलि अस्थिरता भयो भने प्रदेशमा सर्ने, प्रदेशमा अस्थिरता भयो सङ्घमा सर्ने, यस्तो हुनु हुँदैन। त्यसैले हाम्रो पार्टीको मुख्य राजनीतिक एजेन्डाभित्र अहिले हामीले के भनेका छौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, पूर्ण समानुपातिक संसद,
प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री,
पूर्ण मुख्यमन्त्री, पूर्ण समानुपातिक संसद। त्यो अनि पूर्ण समानुपातिक भनिरहँदाखेरि अहिलेको जस्तो नेताहरूको चाहिँ हुकुमी शासन भएको चाहिँ यहाँ सुन्नु, नेताहरूको हुकुमी शासन चल्ने चाहिँ भन्न खोजेको छैन।
यसो भन्नु न, पूर्ण समानुपातिक बनाइसकेपछि नेताहरूले सबै आफ्नो मान्छे राख्न पाउँछन्।
त्यही त तपाईँ गलत भन्दैछु म। यो
यही त गरिरहेछ नेताहरूले, म कसरी गलत हुन्छु?
मलाई भन्न दिनुहोस् न तपाईँले, म के भन्दैछु यहाँ होला त्यही कुरा भएर म के भन्दैछु भने खुल्ला सूचीमा आधारित समानुपातिक प्रणाली, खुल्ला सूचीमा युरोपतिर बढी प्रचलित छ, जस्तो जर्मन, नर्वे, स्विडेन, डेनमार्क होइन लगायतका थुप्रै देशहरू, युरोपका त 25वटा देशमा भन्दा बढी देशमा, साँच्चै भन्नु भने बेलायत, फ्रान्स र अर्को एउटा देश छ, तिनवटा देश बाहेक चाहिँ सबै देशहरूमा समानुपातिक निर्वाचन प्रणाली छ।
अनि गर्लफ्रेन्ड समेत सांसद बनाएछन् यहाँ। अनि खुल्ला सूचीमा
तर यहाँ जस्तो तपाईँले भने जस्तो गर्लफ्रेन्डलाई बनाउने, बाबुलाई बनाउने, श्रीमतीलाई बनाउने, छोरालाई बनाउने, छोरीलाई बनाउने भने होइन।
श्रीमतीलाई बनाउने, अशोक राई, सुशीला श्रेष्ठ बन्ने। म दृष्टान्त राखेँ किनकि तपाईँलाई पनि मैले भन्नुपर्छ,
यहाँ सुन्नु, त्यहाँ तपाईँले एउटा कुरा भन्छ, अशोक राई र सुशीलाजीको कुरा के भन्छ, सुशीला श्रेष्ठ भनेको अशोक राईले भन्दा अगाडि राजनीति गरेका मान्छे हो। यति पनि उहाँ अशोक राईकै मुखबाट सुनेको मैले हो पनि त्यो। उहाँ चाहिँ जस्तो इलामको ताराको रूपमा गनिएको रत्नकुमार बान्टुवाको हत्या हुँदा उहाँ पनि सायद चाहिँ त्यो टिममा हत्या हुन सक्ने मान्छे।
त्यो मैले माने।
त्यसरी तर त्यसरी
तर एउटै परिवारमा होइन, एउटै परिवारमा उस्तै खालको पद किन चाहियो? पार्टीको काम गरे भइहाल्ने, किन संसदमै जान पर्यो?
ठिक छ, उठाउनेलाई चाहिँ मैले भने नि, उठाउनेलाई उठ्ने स्वतन्त्रता हुन्छ, तर कुरा के भन्दाखेरि व्यक्तिहरूको चाहिँ हैसियत पनि हुन्छ।
अनि
त कतिपय बिना चाहिँ योगदान स्वार्थसिद्ध आउने अब चाहिँ अब त्यसमा होइन, मैले एउटा कुरा चाहिँ
कहिलेकाहीँ सिद्धान्तमा त्यस्तो कुरा भए पनि तपाईँ सिद्धान्तमा विश्वास गर्ने नेता, मैले भन्नु पर्दैन, तर कहिलेकाहीँ सिद्धान्तमा हुँदाहुँदै पनि व्यवहारमा जनताले पत्याउँदैनन्।
तपाईँलाई म एउटा भन्छु, त्यो कुरा चाहिँ मैले भनेकोबाट सबै कुरा समाधान हुन्छ कि तपाईँलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड के के भन्नुहुन्छ, भाइ भतिजा बुहारी त्यो सबै समाधान, ठेकदारहरू आउने।
भाइ भतिजा बुहारी यताउति पैसा दिने, अझ पैसा दिने, ठेकदार, सांसदको सपिङ गर्ने सबै कुरा आउँछन्।
यहाँ सुन्नुहोस्, म चाहिँ 62-63 सालको जनक्रान्तिपछि सहमतीय शासन प्रणाली र समानुपातिक प्रणाली होइन, यसको चाहिँ वकालत गर्ने टिमभित्र म छु र मैले सधैँभरि यो भने। तर नेपालमा चाहिँ कस्तो कस्तो किसिमको हुनुपर्छ त भन्दा समानुपातिक गर्ने तर खुल्ला सूचीमा गर्ने भनेपछि खुल्ला सूचीमा कस्तो हुन्छ त भन्दा यो दुईवटा मतपत्र हुन्छ खुल्ला सूचीमा।
लु भन्नु त।
पार्टीले अब साना साना चाहिँ बहुसदस्यीय निर्वाचन प्रणाली हुन्छ, बहुसदस्यीय, जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्ला छ अहिले होइन, यहाँको चाहिँ एउटा कन्स्टिट्युएन्सी बन्यो भने यहाँ 10 सिट पाउनु पऱ्यो उडानको लागि, 10 सिट पाउने भयो। अब प्रत्येक पार्टीले होइन, हाम्रो पार्टीले पनि 10 जना उम्मेदवार सूची दिन्छ, त्यहाँ काङ्ग्रेसले पनि 10 जना दिन्छ, एमाले बा चाहिँ अरू माओवादीले सबैले 10 जनाको उम्मेदवारको सूची दिन्छ। अनि पार्टी भोट निर्वाचन चिन्हलाई,
पार्टी भोट निर्वाचन चिन्हलाई
निर्वाचन चिन्हलाई, जस्तो हाम्रो पार्टीको अहिले चाहिँ यो निर्वाचन प्रणाली यो चाहिँ के मुट्ठी होइन, अब हाम्रो पार्टी चाहनेले मुट्ठीमा भोट दिन्छ।
मुठी
अब हाम्रो पार्टीले 10 जना उम्मेदवार दिएका छौँ, आजको जमाना डिजिटल युगमा छ, अब फोटो राखिदिन्छ। हाम्रो 10 जना मध्ये तपाईँले कसलाई रुचाउनु भएको हो? अब बोयफ्रेन्ड गर्लफ्रेन्ड सकियो, अब 10 जनामा अनि एउटा भोट पार्टीलाई दिने, तल चाहिँ के हुन्छ खुल्ला, त्यो हाम्रो 10 जनाको सूची खुल्ला रूपमा राखिदिया हुन्छ होइन, त्यसैले खुल्ला सूची भन्छ। अनि त्यसमा अब तपाईँलाई मनपर्नेको लेटेस्ट फोटो त्यहाँ हुन्छ, त्यो फोटोको अगाडि कोष्ठमा भोट हाल्ने भनेपछि फोटोमा भोट हालिदिया हुन्छ नि त, ऊ चाहिँ हो। त्यसपछि
कसले कसलाई मन पराउँछ अनि भोट हाल्छ।
अनि अब त्यहाँ चाहिँ अब हाम्रो पार्टीले हेर्नुहोस् न, पख्नु न, हाम्रो पार्टीमा अब 30% भोट आयो भने 10 जनामा 3 जना हाम्रो पार्टीकोले अब सबैभन्दा बढी मत ल्याउने, हाम्रो पार्टीको 10 जना मध्ये सबैभन्दा बढी मत ल्याउने 3 जना हाम्रोबाट पास।
फेरि त्यो 10 जनाको सूचीमा आफ्नै मान्छे हाल्ला नि फेरि नेताहरूले।
अब अर्को पार्टीबाट चाहिँ 20% आयो भने सबैभन्दा बढी ल्याउने, उनीहरूको पार्टीमा पनि 10 जनाले पनि भोट लिएको त हुन्छ नि, सबैभन्दा बढी ल्याउनेको 2 जना हो पास होइन, यसरी हुन्छ। यसरी प्रत्यक्ष निर्वाचित हुने समानुपातिक प्रणाली होइन।
10 जना छान्नमा नै नेताले बेइमानी गर्न सक्छन्।
अब यो तर यो त पूर्ण समानुपातिक, त्यसकारण मैले के भन्दा यो ठेकदारले चाहिँ पार्टी चलाउने
ठेकदारले, पैसावालाले।
अनि पैसावाले पार्टी चलाउने, यो सबै कुराको विकृति र विसङ्गति निम्त्याउने नेपालका नेताहरू हुन्। मैले त सुरुदेखि भनिरहेको छु प्रत्यक्ष निर्वाचित, त्यसैले
अस्तिको मङ्सिरको निर्वाचन हामीले कतिसम्म सुन्नु पर्यो भन्दाखेरि समानुपातिको सपिङ 3 महिना अघि सकियो रे, त्यस्तोसम्म सुन्नु पर्यो यो मुलुकमा।
त्यही त समानुपातिको तपाईँले भने जस्तै सपिङ हुने स्थिति चाहिँ बन्द सूची भएर आयो नि त।
कस्ता कस्ता पात्र आए।
बन्द सूचीमा 1 नम्बर राखेपछि म परेँ भन्ने हुन्छ। त्यसकारण यो बन्द सूची भनेको चाहिँ नेताहरूको लागि मात्रै खुल्ला भयो कि अब जनताको लागि खुल्ला गर्ने चाहिँ खुल्ला सूचीमा आधारित पूर्ण समानुपातिक व्यवस्था बनाउनुहोस् त, केही समस्या आउँदैन।
व्यवस्था आयो भनेदेखि तर यस्तो भयो नि त राजेन्द्र श्रेष्ठज्यू, प्रत्यक्ष निर्वाचित हुने जनताबाट चुन्ने अवसर त गुम्यो नि फेरि।
यो अब युरोपमा द्वन्द्व पनि हुँदैन। कहाँबाट घुम्यो? तपाईँले चाहिँ पूर्ण समानुपातिकमा कसलाई भोट हालेको भनेर छाप लगाउनुहुन्छ भने कसरी घुम्यो? प्रत्यक्ष निर्वाचित हुने समानुपातिक प्रणाली, समानुपातिक प्रणाली मैले त खुल्ला, त्यो यसलाई भन्छ खुल्ला सूची समानुपातिक प्रणाली।
प्रत्यक्ष निर्वाचित हुने समानुपातिक प्रणाली। पछि यो युरोपतिर प्र्याक्टिसमा आएको छ, यो व्यवहारिक छ।
त जर्मनमा एकचोटि तपाईँ भिजिट गरेर हेर्नुहोस्,
नेपाल जस्तो देशलाई कतिको स्वाभाविक हुन्छ?
नेपाल जस्तो देशलाई कसले झन् लागु
झन् लागु हुन्छ। किन भन्दाखेरि चुनाव चिन्ह र चाहिँ व्यक्तिको फोटोमा भोट हालिदिने भनेपछि त के समस्या भयो?
व्यक्ति नै सरकारमा तपाईँको पार्टीबाट को को जाने?
अहिले त्यसको केही टुङ्गो छैन। अब होइन भने तपाईँहरू चाहिँ कुरा चाहिँ डाइभर्ट गर्न माहिर हुन नहुनुहोस् न, होइन?
कुरो त्यही छ यहाँ, खास कुरो त्यही छ।
जे कुरा चाहिँ तपाईँलाई टाउको दुखेको छ होइन, अनि औषधि चाहिँ पेटमा राख्नु खोज्नुहुन्छ क्या तपाईँहरू, कहाँ हुन्छ त्यो?
यति धेरै रिस्क लिएर पार्टी विभाजन गरिसकेपछि सरकार नजाने त।
हुँदैन। हामी त यो इक्वेसनमा छँदैछौँ। हाम्रो मन्त्रीज्यू हुनुहुन्छ अहिले नै, जस्तो नवल किशोर शाह हाम्रै मन्त्रीज्यू हुनुहुन्छ, अनि सरकार नजाने भन्ने प्रश्न उठ्छ र?
नवल किशोर सुडेजा, उपेन्द्रलाई हटाउने अब
त्यो त अब प्रधानमन्त्रीको स्वतन्त्रताको कुरा हो।
के भन्नुभएको छ प्रधानमन्त्रीले?
अब प्रधानमन्त्रीज्यूसँग हामीले उ गरिसकेपछि त अहिले भेट्नै भएको छैन। हिजो हामी गलत कुरा गर्नुहुन्छ किन?
अहिले चाहिँ कुरा लुकाउनु भयो तपाईँले। यत्रो सल्लाह भएर पार्टी बनाएको छ
हेर्नुहोस् त, तपाईँ पत्रकार भएर यस्तो झुटो कुरा गर्नुहुन्छ। हिजो रातिसम्म त्यहाँ छ, यहाँ सुन्नु, हिजो त्यहाँ भयो, त्यसपछि प्राइम टेलिभिजनमा मैले हिजो त्यहाँबाट इन्टरभ्यू दिएँ, घर पुग्दा 9 बजिसकेको थियो होइन?
होइन, हिजो बेलुकासम्म भेट भएन होला, अनि यति बिचमा भएन होला। यति मलाई थाहा, म तपाईँको पुरै अपडेट लिएर बसेको छु, यतिको बिचमा भेट भएन होला। अगाडि त दुई चार दिन अगाडि त सल्लाह भइसकेको छ।
होइन, कोहीसँग सल्लाह होइन। सल्लाह त दुई चारजनाको बिचमा भनेको अशोक राईको होला, राजेन्द्र श्रेष्ठको होला, होइन, रेणु यादवको होला, बा चाहिँ परशुराम बस्नेतको होला, नवल किशोर शाहसँग होला, यस्तो अब यस्तै यस्तै हो।
मुख्य रेणु यादव पनि अब अब प्रदीप यादव मन्त्री कि रजु ठाकुर मन्त्री कि अब वीरेन्द्र महतो मन्त्री तपाईँहरूको पार्टीबाट?
अब तपाईँ चाहिँ यस्तो चाहिँ हाजिरी जवाफ स्टाइलबाट प्रश्न नसोध्नु। त्यो अहिले हामी त्यो ठाउँमा प्रवेशै गरेका छैनौँ, जे कुरामा प्रवेशै भएको छैन।
तपाईँहरू मुख्य चुरो
त्यति तपाईँहरूको सबैभन्दा नराम्रो कुरा नै के हो भने यो नेताहरूसँग चाहिँ हाजिरी जवाफ गर्ने होइन क्या।
मुख्य कुरा चुरो कुरोमा, मुख्य कुरो चुरो कुरोमा कहाँ प्रवेश हुँदैन। यहाँ सबै पद र सत्ताको लागि लडाइँ भइरहेछ।
यो पद र सत्ताको लागि लडाइँ भनेर त्यति हल्का ढङ्गले विश्लेषण नगर्नु। मैले त विचार, यता सङ्गठन र कार्यशैली तिनवटा कुरा चाहिँ हुन्छ पार्टी चलाउनको लागि, नभई नहुने तिनटै कुरामा समस्या।
तपाईँलाई महत्त्वपूर्ण मन्त्रालय दिइँदैछ। अर्को कुरा, सम्भावित अबको 84को निर्वाचनमा तपाईँहरूको कोलिसन हुन्छ, उस्तै पर पनि एमालेसँग पार्टी एकताको सबै तयारी हुँदैछ, अहिलेको चर्चा। ल भन्नुहोस् त।
अब त्यो तपाईँको चाहिँ कुरा त्यहाँ रेकर्ड भएको छ होइन। भोलि के हुन्छ भन्ने कुरा भोलिका दिनलाई छोड्न चाहन्छु म, तर एमालेसँग एकता हुने कुरा चाहिँ म आउटराइट रिजेक्ट गर्छु,
असम्भवै,
असम्भवै छ।
यो पनि रेकर्ड हुन्छ।
यो पनि रेकर्ड गरेको छु अहिले
यस्तो परिस्थिति नआओस्। यहाँ के भनिन्छ भन्दाखेरि परिस्थितिले त्यो वातावरण बनाइदियो, राजनीतिमा सबै कुरा चल्छ भन्छ नि यहाँ त।
होइन। अब यो पार्टी एकीकरण र ध्रुवीकरण हुने कुरा चाहिँ फेरि अस्वाभाविक म भन्दिनँ। वैचारिक सैद्धान्तिक कुराहरू चाहिँ मिल्दै गयो भने एउटै चाहिँ कुराहरू बन्दैन भन्ने होइन। यथास्थितिमा अब उहाँहरू नेपाल कम्युनिस्ट पार्टी एमालेको रूपमा छ होइन, उहाँहरूको सिद्धान्त मार्क्सवाद लेनिनवाद छ। हामी जनता समाजवादी पार्टी छोटकरीमा जनता समाजवादी मात्रै भन्छौँ हामी अहिले होइन, र हाम्रो सिद्धान्त सङ्घवाद र समाजवाद छ। अब जब सिद्धान्तै मिल्दैन भने अनि कहाँबाट एकता हुन्छ? सिद्धान्त मिल्नलाई त दुइटै कुराको बिचमा कम्प्रोमाइज हुन्छ, सबै कुराहरू हुनु पर्यो। फेरि एमालेसँग हुन्न भन्नुको मतलब अरूसँग हुँदैन भने पनि होइन नि, मैले अरू पार्टीहरू पनि त थुप्रै छन्, साना माधि ठुला होइन होइन, सबैको सन्दर्भमा त्यही हो।
माओवादीसँग मिल्छ कि माओवादीसँग एकता हुन्छ कि?
मैले सबैको सन्दर्भमा के भन्दा भन्दाखेरि त्यो चाहिँ नीति सिद्धान्त र विचारमा जबसम्म एकरूपता आउँदैन तबसम्म चाहिँ पार्टी एकता हुँदैन। पार्टी एकता भइसकेपछि पनि गरिएका सहमतिहरू इमान्दारितापूर्वक पालना भएन भने अहिलेको जनता समाजवादी पार्टी नेपाल जस्तै हुन्छ। किन मैले भने नि त, सिद्धान्तमा घोषणापत्रमा एउटा लेख्छ त्यो बोल्दैन, विधानमा लेख्छ कार्यान्वयन गर्दैन होइन, समस्या आउँछ समाधान दिन सक्दैन, द्वन्द्वहरू आउँछ व्यवस्थापन गर्न सक्दैन, अनि कसरी नेतृत्व हुन्छ?
यस्तो खालको सङ्घीयता तपाईँले भन्नुभयो, हामी तपाईँ तल
सङ्घवाद र समाजवाद
सङ्घवाद, सङ्घीयता, समाजवाद, यस्तो समाजवाद, यस्तो खालको सङ्घीयता मान्छेले चाहिँदैन।
र समाजवाद, सङ्घवाद र समाजवाद।
72को संविधान अब खारेज हुन्छ भनिसके एक थरी मान्छेहरूले।
अब यस्तो हो, त्यो हिजैदेखि पनि नेपालमा दुई धार छ होइन।
कतिपय देशमा सङ्घीयताको सन्दर्भमा आउने हट्ने आउने हट्ने यस्ता कुराहरू पनि भएका छन्। तर जहाँ सङ्घीय शासन व्यवस्था आएर अधिकारहरू गाउँ गाउँमा पुग्ने, प्रदेशहरूमा पुग्ने हुन्छ, त्यहाँ सङ्घीयता खारेज गर्यो भने त्यसले चाहिँ दुर्घटनाहरू भएर गयो। जस्तो एउटा कुरा म भन्छु, आजको मेक्सिको तपाईँले देख्नुहुन्छ नि, मेक्सिको त्यति सानो देश हो र ठुलो देश थियो भूगोलमा। टेक्सस विद्रोह, टेक्ससमा चाहिँ के थियो, त्यहाँ मेक्सिकोमा सङ्घीय शासन व्यवस्था थियो होइन। सन् 1835मा त्यहाँ चाहिँ कु भयो, कु भएर मिलिटरीहरूले चाहिँ यो बहुजातीय बहुभाषिक मुलुक यस्तोमा चाहिँ सङ्घीयता दिएपछि चाहिँ समस्या आयो भनेर चाहिँ उसले सङ्घीय शासन व्यवस्था भएको संविधान खारेज गरिदिए होइन। खारेज गरिदिएपछि टेक्ससमा चाहिँ झन् विद्रोह भयो, टेक्सस चाहिँ स्वतन्त्र भयो। टेक्ससमा चाहिँ स्वतन्त्र भएन, क्यालिफोर्निया स्वतन्त्र भयो होइन। छिमेकका चाहिँ कैयौँ देशहरू स्वतन्त्र भएर 4-5वटा प्रान्त नै छुट्टिएपछि त्यो पछि चाहिँ अमेरिकासँग एकीकरण भयो।
अमेरिकासँग भयो।
पछि चाहिँ भन्यो अर्को शासक आयो, पुराना शासकले गल्ती गरे, म फेरि सङ्घीय शासन व्यवस्था लागू गर्न तयार छु, महान टेक्ससका जनताहरू यता आउनुहोस्, क्यालिफोर्नियाका जनताहरू यतै मिल्नुहोस्, हिजो हाम्रो इतिहास साझा छ, सबै मिलेर बस्याउँ भने त्यो धेरै ढिलो भइसकेको थियो होइन। स्विजरल्यान्ड त्यहाँ डिभिजन भइसकेको थियो 1848मा, 1847मा डिभिजन भइसक्दाखेरि फ्रेन्चहरूको एउटा देश उसको भने त्यो पनि संसदबाट, भारत जस्तै भारतमा पनि संसदले नै होइन, संविधान सभाले नै इन्डिया र पाकिस्तान भनेर छुट्याइदिया हो नि। स्विजरल्यान्डमा पनि सन् 1847मा जर्मनहरूले चाहिँ सबै चाहिँ लिने कि फर्स्ट पास the पोस्टको रूपमा जाने, सबै चाहिँ जर्मन प्रधानमन्त्री पनि जर्मन हुने, सबै चाहिँ होइन सभामुख भए पनि जर्मन, सबै राज्य सत्तामा हालिमाली सबै जर्मनको चल्यो। फ्रेन्चहरूले भन्यो ए यो देश हाम्रो होइन, हामी पनि विद्रोह गर्छौँ भनेर उनीहरूले 7वटा अल्पाइन स्टेटहरू त्यहाँको राज्यहरू मिलेर अर्को देश बनाए। त्यसको लागि अनि जातीय द्वन्द्व भयो। द्वन्द्व भइसकेपछि अनि जर्मन सांसदहरूले चाहिँ फ्रेन्च सांसदहरूलाई भन्यो कि यत्रो लामो सन् 1291देखि 1847सम्म हामी सहजीवन बिताएका छौँ, साझा आर्थिक व्यवस्था, साझा रूपमा हामी सबै मिलेर बसेका छौँ, यस्तो मिलेर बसेको देश किन चाहिँ तपाईँहरू चाहिँ यसो गर्नुहुन्छ, के चित्त बुझेन भनेर जर्मन प्रतिनिधिहरूले भने। अनि फ्रेन्च प्रतिनिधिहरूले के भने त भन्दाखेरि हामीले अब देश चाहिँ साझा भन्ने, सधैँ शासक जर्मन, सधैँ सभामुख पनि जर्मन वा सधैँ पनि त्यस्तो हुँदैन भनेपछि के गर्ने भनेपछि तिनवटा कुरा भन्यो उनीहरूको माग: सङ्घीयता, समानुपातिकता, समावेशिता।
सबै
सङ्घीयताले सबैको साझेदारी गर्छ राज्य सत्तामा, समावेशिता समानुपातिकताले सबैको राज्य जातीय जनसङ्ख्या अनुसार प्रतिनिधित्व हुन्छ र समावेशिताले साना साना इटालियन 1% भएका रोमन्स जस्ताहरूको पनि हुन्छ होइन।
म ठ्याक्कै निष्कर्षमा मैले बुझेँ आशय तपाईँले बुझाउनु भयो।
यसरी चाहिँ त्यो मैले भन्न खोजेको त्यसपछि चाहिँ 1848मा सङ्घीयताले नै विभाजन भएको स्विजरल्यान्डलाई पनि बचायो।
त्यस्तो छ त यो नेपालमा।
सङ्घीयताले ठिक ढङ्गले पाकिस्तानलाई चाहिँ उ गर्न नसक्दा, समेट्न नसक्दा विभाजन भयो।
नेपालमा हेर्नुहोस् त, अब यस्तो खालको सङ्घीय, यो सङ्घीयता हो, यो सङ्घीयता हो।
त्यस अब नेपालमा यहाँ सुन्नुहोस्, यो सङ्घीय शासन व्यवस्थालाई यहाँ सुन्नुहोस्, यो सङ्घीय शासन व्यवस्थामा कमजोरीहरू धेरै छन्, तर यसको विकल्प छैन। सङ्घीयताको विकल्प उच्च स्तरीय सङ्घीयता हो। सङ्घीय म के भन्छु भने नेपालको, यहाँ सुन्नुहोस्, नेपालको राष्ट्रिय एकताको आधार नै सङ्घीयता हो।
हेर्नु त गण्डकीदेखि कोशीसम्म हेर्नु त अहिले सरकार मुख्यमन्त्रीको, अनि तर यो सङ्घीयता चाहिँ
त्यसकारण यो सङ्घीयतालाई चाहिँ सुधार्नुपर्छ र यसका लागि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री ल्याउनुहोस्,
भयो भने टन्टै साफ, टन्टै साफ।
तन्त साफ हुन्छ। यहाँ सुन्नुहोस्, 761 सरकार छ नि नेपालमा, 761मा 753 चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ होइन, महानगरपालिका, उपमहानगरपालिका लगायत होइन। अनि प्रदेशमा चाहिँ त्यही गर्यो भने चाहिँ निरङ्कुश हुन्छ भन्छ नेताहरू, अनि सङ्घमा त्यही गर्यो भने निरङ्कुश राष्ट्रपति हुन्छ भन्छ क्या। कस्तो डबल स्ट्यान्डर्ड नेताहरूमा हेर्नुहोस् त।
अनि आफ्नो पद त सुरक्षित राख्नु पर्यो नि त राजनाथ श्रेष्ठज्यू।
त्यो म चाहिँ दोहोरो मापदण्ड मान्दिनँ।
लाभको पद होइन, लाभको पदमा बसेर लाभको पदमा बसेर स्वाद चाखेकाहरूले अन्तिममा छु, लास्टमा अन्तिममा भन्नु त,
यहाँ सुन्नुहोस्, यदि उहाँहरूलाई म भन्न चाहन्छु कि नेपालका प्रमुख नेताहरू जसलाई भन्न चाहन्छु म कि तपाईँहरूले सङ्घ र प्रदेशमा जस्तै कि तपाईँहरूले स्थानीय तहमा पनि गर्न सक्नुहोस् न त संसदीय प्रणाली होइन।
नत्र प्रदेश र
अब 2010 सालमा त यहाँ संसदीय प्रणाली थियो, काठमाडौँ महानगरपालिकामा प्रत्यक्ष कहाँ मेयर चुन्थ्यो त होइन,
ठ्याक्कै मसँग समय सक्यो, फेरि तपाईँ कुराकानी गर्छु भनेपछि अब सबै प्रत्यक्ष जानु पर्यो।
सबै 761 सरकार सबै प्रत्यक्ष।
ठ्याक्कै समय सक्यो। समयको लागि संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। अब उपेन्द्र यादवबाट चाहिँ मुक्ति पाइयो होइन?
म त्यो भन्दिनँ, उपेन्द्र यादवलाई डिभिजन फोबिया थियो, उहाँले त्यसका निरङ्कुश ढङ्गले चलाउन खोज्नुभयो पार्टी बचाउने भनेर, त्यसकारण उहाँले चाहिँ मुक्ति पाउनुभयो कि। अब
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले यो जसपा विभाजन र त्यसपछिको उप राजनीति के हुन सक्छ र सम्भावित परिघटनाको विषयलाई समेत जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जसपाका सङ्घीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।